ल, क्लास सुरु गर्नु है त। ल, नमस्कार सबैलाई, सम्पूर्णमा नमस्कार। 2-4 मिनट ढिलो भए, क्षमा प्रार्थी छु है त्यसको लागि। म पनि बाहिर थिएँ, अरू सरको साइन्स सरको हुन्छ भनेर चाहिँ हामी बसेका थियौँ, तर सोसल भयो भनेर चाहिँ मलाई इन्फर्मेसन आयो। त्यसकारण मैले चाहिँ इमिडिएटली आएर तपाईँहरूसँग यहाँ समक्ष प्रस्तुत भइसकेको छु र हजुरहरूको सेवामा, अब हजुरहरूलाई नै भन्नु पर्यो, हजुरहरूको सेवामा उपस्थित भएर चाहिँ हामीले कन्टिन्युटी लान्छौँ। 2 दिन हामीले चाहिँ क्लास गरेनौँ, मेरो पनि अलिकति प्रब्लम थियो, हातमा चोट लागेको थियो। चोट लागेपछि लेख्नै नसक्ने समस्या थियो, मैले सरलाई इन्फर्म गरेको थिएँ। अब यो मार्करै समात्न नसकेपछि त गाह्रो हुन्छ नि है, मार्करै समात्न नसक्ने अवस्था थियो। तर पनि हामी अब जेसुकै परिस्थिति परे पनि हामीले त अब प्रायःले त कन्टिन्युटी दिनुपर्छ भन्ने कुरा छ। ल ठिकै छ, तपाईँहरूको पढाइ राम्रै चलिरहेछ भनेर हामीले अपेक्षा गरेका छौँ। र अस्ति तपाईँहरूलाई हामीले लगभग 3टा सायद भ्याइसक्यौँ। एउटा मानव विकास सूचकाङ्क, अर्को थियो हाम्रो सामाजिकीकरण, त्यसपछि हामी अर्को दिगो विकास, 3टा पाठ हामीले पढिसक्यौँ। र यसमै हाम्रो पाठ हेर्नुहोस् है, पाठ नेपालीको सिलेबस अनुसार हेऱ्यो भने नेपालीको तपाईँले नेपाली भन्दाखेरि अब गभर्मेन्टको बुकबाट सिलेबस हेऱ्यो भने तपाईँलाई अरूहरूकोमा कति छ त थाहा छैन, तर गभर्मेन्टको अनुसार हेऱ्यो भने यो सिलेबसमा हाम्रो च्याप्टर नम्बर 3 मा देखाएको छ। 3 मा भनेको चाहिँ नेपालमा संघीयता प्रणाली। अब नेपालमा संघीयता प्रणाली भन्नेको चाहिँ कुरा के हो, यो संघीयता प्रणाली कहाँबाट आयो, किन आयो, त्यसका बारेमा हामीले छोटो परिचय आज लिन्छौँ। परिचय डेमो जस्तो मात्रै हामी यसको बारेमा डिटेल बुझ्छौँ। त्यसपछि हामी कतिसम्म भ्याउँछ त्यसपछि हामी त्यसको डिफिनेसन, त्यसको फाइदा बेफाइदाका कुराहरू गर्दै जानेछौँ। ल त साथीहरू, मैले आजको तपाईँहरूले सेसन सुरु गरेँ प्रारम्भिक रूपमा नै। आज भनेपछि आज हाम्रो मिति कति हो? आज मिति 2083 साल 3 को महिना 28 गते आइतबार। आइतबार हाम्रो विषय चाहिँ थाहा छ होला हजुरहरूलाई, विषय सामाजिक अध्ययन। हेर्नुहोस् है, सामाजिक अध्ययन विषय हाम्रो सामाजिक अध्ययन भइसक्यो। अनि हामीले यसमा कन्टिन्युटी दिने भनेको चाहिँ एकैछिन है, मोबाइलतिर कल आइरहेको थियो, म भेटिहालेँ। ल, अनि त्यस अनुसार हाम्रो एकाइ हेर्नुहोस्, एकाइ 2, अनि हाम्रो त्यसको पाठ चाहिँ 3 हो। हेर्नुहोस् है, एकाइ-२ पाठ-३, जसमा हाम्रो पाठको नाम चाहिँ के त, नेपालमा संघीयता। हेर्नुहोस् है, नेपालमा संघीयता, नेपालमा संघीयता, सङ्घ भनेको बुझ्नुहुन्छ नि, अब विभिन्न तरिकाले लेखे पनि सङ्घीयता, सङ्घीयता, सङ्घीयता। यसको बारेमा आज हामीले यसको परिचयको बारेमा बुझ्छौँ, परिचय अनि यसको अवधारणा र यसको हामीले परिचय, अवधारणा र गतिविधि, गतिविधि।
गतिविधि संरचना, जसलाई हामी संरचना भन्छौँ, संरचना। संरचना यति कुरालाई रहेर हामीले चाहिँ आज उसको हामीले डिटेली जान्छौँ। ल, आवाज मेरो सुनिरहनु भएको छ भने तपाईँहरूले अलि मजाले बुझ्ने कोसिस गर्नुहोला। मैले यहाँ अब यसको बारेमा अब तपाईँहरूलाई डिटेली भन्न गइरहेको छु, र डिटेली बुझ्नु पनि पर्ने आवश्यकता हुन्छ। जस्तै कि हामीले संहिता प्रणाली भन्नेको के हो पहिले बुझ्नुपर्ने हुन्छ। त्यसपछि यसका अवधारणा के छ, त्यो किन आए त, किन यो संहिता प्रणाली आउनु पर्यो, यी कुराहरूको बारेमा हामीले जानकारी पाउनु भनेको एकदमै महत्त्व छ। जसको लागि हामीले चाहिँ के गर्नुपर्छ, डिटेल जान्नुपर्छ। अहिलेको संसारमा विभिन्न राष्ट्रहरूमा चाहिँ के गरेको छन् त, राजतन्त्रलाई हटाएर के गरेछ त भन्दाखेरि लोकतन्त्र, डेमोक्रेसी, रिपब्लिक डेमोक्रेसी, यीहरू चाहिँ हाम्रो रिपब्लिक पार्टीहरू, रिपब्लिकन पार्टिजहरू चाहिँ किन गणतन्त्रात्मक, लोकतन्त्रात्मक, हाम्रो प्रजातन्त्रात्मक मुलुकहरूमा स्थापित भएका छन्। जसमा सबभन्दा ठुलो भूमिका चाहिँ कसको हुन्छ भन्दाखेरि राज्यभित्र रहेका जनताहरूका रहन्छन्। जसमा हेर्नुहोस् है, जसमा राज्यहरूका जनताहरूले नै राज्यहरूलाई चाहिँ शासन प्रणाली कसरी लाने, एक द्वार कि विभिन्न द्वार अथवा हामीले त्यसले सहजीकरण गर्नको लागि विभिन्न अंश र भागहरूमा छुट्याएर सञ्चालन गरिन्छन्। ती प्रणाली नै हामीले के भन्न सक्छौँ त, संघीयता प्रणाली भन्न सक्छौँ। जसका लागि हामीले लामो लामो डेफिनेसन हाल्नु पर्छ। कुनै पनि राज्यका सत्ता सञ्चालन गर्नका लागि विभिन्न तह, प्रदेश, सङ्घ, स्थानीयमा विभाजन गरी त्यसका शासन सञ्चालन गरिन्छन् भने त्यसलाई हामी के भन्छौँ त, संघीयता शासन प्रणाली भन्छौँ भनेर बुझ्नु भएको होला। यसको विभिन्न तरिकाले तपाईँहरूले डिफाइन गर्न सक्नुहुन्छ। तर यसमा हाम्रो कोर कुरा चाहिँ, मुख्य कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि हामीले संघीयता प्रणालीमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्ने मुख्य कुरा, एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि राज्य सञ्चालन एक राजामा मात्रै निहित नभएर विभिन्न क्षेत्र र तहमा डिभाइड गरी, दुई वा दुईभन्दा बढी तहमा डिभाइड गरी चाहिँ के त शासन प्रणाली राज्यको जुन छ नि शासन प्रणाली, सेवा सुविधाहरू चाहिँ डिभाइड गरेर जनतालाई प्रोभाइड गरिने प्रणाली नै के हो त, संघीयता प्रणाली हो। कोरमा बुझ्ने हो भने अब लामो यसरी गयो भने कति पनि हुन्छ। डेफिनेसन हामीले आफ्नो तरिकाले बनाउन सक्छौँ, तर मेन कुरा बुझ्नु हाम्रो त्यो हो। ल, सबभन्दा पहिले हामीले यो शासन प्रणाली कहिलेबाट आयो, किन आयो र कुन राज्यहरूबाट आयो र किन ल्यायो। राज्यको विकसित मुलुकहरू, हेर्नुहोस् है, राज्यका विकसित मुलुकहरूबाट यो शासन प्रणालीको सुरुवात भयो। जस्तै कि राजाहरूले राजाका छोरा राजा बन्नुपर्छ, प्रधानमन्त्रीका छोराहरू भारदारहरू प्रधानमन्त्री बन्नुपर्छ भन्ने सिस्टमलाई फालेर जो योग्य छ त्यो बन्नुपर्छ भन्ने प्रणालीमा आउनु, चुनावी महलमा जानु, प्रत्यक्ष निर्वाचनको प्रणालीबाट आउनु, जसलाई समानुपातिक र हामी प्रत्यक्ष दुईटामा विभाजन गरिएका छौँ। अहिले पनि हाम्रो प्रत्यक्ष निर्वाचन प्रणालीभित्र फिक्स अलिकति त्यसमा पनि त्रुटि देखाएको छन्, जसमा प्रधानमन्त्रीको लागि फिक्स को को उठिरहेछ त्यसैलाई दिने, कुन कुन मन्त्रीको लागि को को उठिरहेको छ त्यसैलाई दिने। त्यो सिस्टममा अलि पनि अहिले पनि त्यसमा खलल छ, त्यो सिस्टम अझै बनाउन सकेका छैन। त्यो निर्वाचन प्रणालीभित्र पनि अलिकति फरक छन्, त्यसले पनि हामीले गर्छ। जुन देशमा बहुदल, बहुसङ्गठन यी कुराहरू जन्मिएका हुन्छन् भने त्यहाँ बहुशक्तिका राजहरू हुन्छन् र बहुशक्तिहरूले एक द्वारबाट प्रणाली सञ्चालन गर्नका लागि त्यसले विभिन्न कदमहरू अपनाउँछन् र विभिन्न तहहरूमा संरचनामा डिभाइड गर्छन्। किनकि एकजना बुवाले घर सम्हाल्न त सक्छन्, तर घरका हरेक काम चाहिँ गर्न सक्दैन। भन्नुको मतलब जिम्मेवारी उसले लिन सक्छ, तर जिम्मेवारी लिँदैमा म बुवा हुँदैमा म सबको काम मै गरिदिन्छु भन्ने कुरा हुँदैन। राज्यले जिम्मेवारी त लिन्छन्, तर त्यसमा कामहरू गर्नका लागि विभिन्न हाँगाहरू, हातहरू फैला हुन्छन्। त्यो हाँगाहरू फैलाउनु, टुक्र्याउनु नै के हुन् त? संघीयता हुन्। ल, संघीयताका बारेमा मैले तपाईँहरूलाई अलिकति परिचय दिएँ। अब यो सम्बन्धीमा तपाईँहरूलाई चाहिँ के कसो छ, मैले डिफिनिसन आज लेखाइनँ, डिफिनिसनहरू लेखाउँछु। पहिले डिटेली पहिले तपाईँहरूलाई जानकारी दिन खोजेको हो, लिन खोजेको हो। कतिको बुझ्नुभयो यो कुरालाई? ल, कसैले मलाई भन्नुहोस् यसको प्रतिक्रिया क्लियर बुझेको छैन भने अझै म भन्छु है, अझै डिफाइन गरिदिन्छु म यसलाई। तपाईँहरूको क्रिएटिभ एन्सर हुनुपर्छ र तपाईँहरूले खुद निर्माण गर्नुपर्ने हुन्छ। अरूको हँसुवा र रटुवाको भरमा भन्दा आफ्नो बेस्ट बनाउने। जुन तरिकाले मैले तपाईँहरूलाई डिफाइन गरिदिएँ त्यो भनेको तपाईँहरूको बेस्ट आधार हो। यो हाम्रो रटुवाको आधारमा भनेको होइन, व्यवहारिक तपाईँहरूलाई बुझाएको हो। र यो कहाँबाट सुरुवात भयो, के भयो म भन्दै जान्छु। तर यसको बारेमा तपाईँहरूले परिचय बुझ्नुभयो त? संहिताको परिचय बुझ्नुभयो? ल, कसले क्लियर हुनुभएको छैन? ल भन्नुहोस् त मलाई। साउन्ड गएको थियो क्लियर?
सर म बुझिनँ राम्ररीसँग, तपाईँ बुझाइदिनु फेरि।
हजुर,
बुझिनँ राम्रोसँग, तपाईँ बुझाइदिनु फेरि।
बुझेकै छैन?
हजुर।
हजुर, को बोल्नु भएको?
लक्ष्मी।
ए ए ए ए ए ठिकै छ, ठिकै छ, ठिकै छ, म क्लियर भनिदिन्छु। अझै डिफाइन गरेपछि अझै अझै क्लियर हुन्छ। ल ल, म भनिदिन्छु। लक्ष्मी महरा बोल्नु भएको हो?
हजुर।
ए ल, हजुरको घर कहाँ हो?
सप्तरी डिमन।
हजुर,
सप्तरी डिमन।
ए सप्तरी।
अँ।
ए ल ल, ठिक छ, ठिक छ, ठिक छ। ल, तपाईँलाई हामी बुझाउन कोसिस गर्छौँ अझै। ठिक छ, राम्रो, भेरी गुड। तपाईँले क्वेसन सोध्नु भएकोमा धन्यवाद। ल, अर्को म अझै एकजना सोध्न चाहे हाम्रै एरियाको साथीलाई, अथवा ल ठिकै छ, मैले सुप्रिमा पोखरेललाई सोध्न चाहेँ। ल सुप्रिमा पोखरेलजी, सुप्रिमा 21 रोल नम्बर, सुनिरहनु भएको छैन मेरो आवाज? अर्को हाम्रो सानो, हजुर भन्नुहोस् त, तपाईँले कति बुझ्नुभयो?
सर। अलिअलि बुझ्दैछु सर, एकचोटि फेरि भनिदिनु भयो भने पुरै बुझ्छु।
ए ल, धन्यवाद तपाईँलाई। अर्को हाम्रो मनिष यादवजी, ल मनिष कति बुझ्नुभयो? ल के बुझिएन?
बुझ्यो सर, यो च्याप्टर अस्ति पनि पढेको थिएँ, बुझेँ।
हौ ल ठिकै ठिकै छ। परिचय पहिले बुझ्नुपर्छ है साथी, हेर्नुहोस्। ल ल ओके, ल मैले अब बेसी टाइम नलिकन तपाईँहरूलाई मैले अब सुरु गरिहालेँ, एकचोटि फेरि बुझ्नु होला। अब हाम्रो सत्ता सञ्चालनका लागि हेर्नुहोस् है, सत्ता सञ्चालनका लागि एक तहले मात्र सञ्चालन गर्न नसकेका कारण विभिन्न क्षेत्र, तह, क्रम, स्थानीय गरी विभाजन गरी सञ्चालन गरिने प्रणालीलाई संघीयता प्रणाली भनिन्छ अथवा संघीयता भनिन्छ है। जस्तै कि मै राज्य हुँ, म एक ठाउँको म अथवा म घरको मुली हुँ, म घरको मुली भएकोले गर्दा मसँग त जिम्मेवारी छ, तर मैले जिम्मेवारी लिँदैमा म सबै काम मै गर्न सक्छु र म आफ्नै ठाउँमा पुग्न सक्छु भन्ने मेरो के छ त, मेरो समर्थतामा हुँदैन। त्यसकारण मैले आफ्नो हाँगाहरू, जस्तै मेरा छोरा भए, सन्तान भए, मेरा भाइ भए, दाजु भए, तिनीहरूलाई के गर्छु त, सत्ता र त्यो कामहरूलाई कार्य विभाजन गर्छु। जस्तै हाम्रो देश नेपाल सरकारले के गरेको छ त, तीन तहको संरचना बनाएको छ। तपाईँहरूले बुझ्नु भएको होला, सङ्घ छ, प्रदेश छ अनि स्थानीय तह छ। तीन तह छ। त्यो तीन तहमा सङ्घ, प्रदेश, स्थानीय र तिनीहरूको हक अधिकार पनि लिमिट गरिदिएको छ नि त। सङ्घले कति गर्ने, प्रदेशले कति गर्ने, स्थानीयले कति गर्ने, सङ्घ, प्रदेश, स्थानीय तिनटैले मिलेर चाहिँ के के गर्ने, यी कुराहरू नै हाम्रो के हो त? संघीयता प्रणाली हो, बेसी छैन। त्यसैले त भनेको छ नि, नारै उठाएको छ, हरेक ठाउँमा हरेक गाउँ गाउँमा सिंह दरबार खडा गर्ने। सिंह दरबारको मतलब बुझ्नुहुन्छ? संघीयता प्रणालीमा सिंह दरबार त्यो सबभन्दा बेस्ट र राजतन्त्रमा सिंह दरबार भनेको राज प्रणालीमा राजतन्त्रमा सिंह दरबारमा चाहिँ मन्त्री परिषदहरू बस्थ्यो र त्यसले गरेका निर्णय अनुसार पुरै डिभाइड हुन्थ्यो। जिल्ला र के त अञ्चललाई डिभाइड गर्थ्यो, जसमध्ये जिल्ला र अञ्चलहरू डिभाइड हुँदै गयो हुँदै गयो पछि गर्दै गयो। अब यसमा हाम्रो देशको संरचना भयो, प्रशासनिक विभाजन भयो। प्रशासनिक विभाजन नै हामी के भन्छौँ त? संघीयता प्रणाली पनि भन्छौँ। यो एक प्रकारको सबल पक्ष हो र राज्य विकसित गर्नको लागि सबभन्दा मजबुत कदम हो, जसले गर्दा कुनै पनि राष्ट्रलाई विकसित र उन्नत गर्नको लागि सहयोग हुन्छन्। एक्लै बाउले घरलाई सञ्चालन गर्नुमा र 10 जना मिलेर त्यो घरको सञ्चालन गर्नुमा फरक हुन्छन्। तर 10 को 10 राम्रै हुन्छ भने जरुरी छैन है फेरि। तर त्यहाँ त 8 जना त राम्रो हुन सक्ला नि, त्यसको 8 को त सोच राम्रो होला नि त। त्यो प्रणाली भनेको हाम्रो संघीयता प्रणाली हो। एक स्थानीय प्रदेश र हाम्रो सङ्घले गर्न नसकेका कार्यहरू साझा मिलेर गर्छन् भने सङ्घ प्रदेश स्थानीयताका अधिकारहरू वितरण पर्छन्। जस्तै सङ्घको अधिकार जम्मा हाम्रो कतिवटा दिएको छ? 25वटा दिएको छ। प्रदेशको अधिकार कतिवटा दिएको छ भन्दाखेरि हाम्रो 27वटा दिएको छन्। अनि त्यसपछि हाम्रो प्रदेश र सङ्घको अधिकार 35वटा दिएका छन्। त्यसपछि हाम्रो स्थानीयताका अधिकार 23वटा दिएका छन्। यी अधिकारहरूभित्र कसको जुत्छन्, कसैको जुत्दैनन्, कसैले त जुत्न पनि पाउँछ, कसैको त जुत्दिन्छन् हो। जुन कि हाम्रो नेपालको संविधान 2072 जब जारी भयो त्यसपछि हामीले के गर्यो त? जम्मा 9वटा अनुसूचीबाट 5 नम्बरको अनुसूचीबाट सुरु गरिदियो। 5 नम्बरको अनुसूचीमा के भनिदियो? सङ्घको अधिकार। 6 नम्बरमा के गरिदियो? प्रदेशको अधिकार। 7 नम्बरमा के गरिदियो? प्रदेश र सङ्घको साझा अधिकार। 8 नम्बरमा के गरिदियो? स्थानीय तहको अधिकार। र 9 नम्बरमा के गरिदियो? सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार, तिनटैको साझा अधिकार भनेर चाहिँ त्यसरी संरचनाले चाहिँ के गरिदियो? डिभाइड गरिदियो। र डिभाइड गर्दाखेरि तिनीहरूको के भन्दा कार्यभार पनि छुट्याइदियो। कुन पालिकामा कति कार्यभार दिने, कस कसले कति काम गर्न पाउने, कतिले नगर्न पाउने, त्यो प्रशासनिक संरचनालाई के गर्यो त? डिभाइड गर्यो। यसलाई हामी के भन्छौँ त? संघीयता प्रणाली। गाउँ गाउँमा सिंहदरबार भनेर तपाईँहरूले क्लासमा सरले पढाउनु भएको होला। गाउँ गाउँमा सिंहदरबार भन्नुको मतलब के त? हरेक गाउँमा हरेक वाडामा सबै संरचना के गर्नु पर्यो? सञ्चालन हुनु पर्यो, डिजिटलाइज सिस्टम हुनु पर्यो, सुशासन कायम हुनु पर्यो, एकद्वार प्रणाली हुनु पर्यो, पारदर्शिता हुनु पर्यो, हो किन नियमितता हुनु पर्यो, हो किन विभेदीकरण न्यूनीकरण हुनु पर्यो, भ्रष्टाचारी न्यूनीकरण गर्नु पर्यो। यी संरचनाहरू निर्माण गर्नको लागि हाम्रो के त संघीयता प्रणालीलाई खडा गरिएका हुन् भनेर बुझिन्छ। अब हेर्नुहोस् है, अब मैले अझै तपाईँहरूलाई डिफाइन गर्न खोज्दाखेरि त्यो पक्षहरू त मैले अलिकति तपाईँहरूलाई भने, अब तपाईँहरूले कति बुझ्नुहुन्छ थाहा छैन। मैले आज तपाईँहरूलाई चाहिँ म नोट जस्तो लेखाउँदिनँ, आज डिस्क्राइब गरिदिन्छु, बुझाइदिन्छु, गरिदिन्छु। त्यो धेरै लामो छ क्या, यसो पढाउनै पर्छ, तपाईँहरूले बुझाएन भने हुँदैन। त्यो हेर्नुहोस्, अब मैले अवधारणातिर गएँ। जब हाम्रो नेपालको विक्रम सम्वत, नेपालको विक्रम सम्वत 2007 साल, नेपालको विक्रम सम्वत 2007 सालमा, 2007 सालमा हाम्रो के भयो त? राणाकालका के भए? अन्त्य भयो। तपाईँहरूले बुझ्नु भएको होला, राणाकाल अन्त्य भयो किनकि 1903 देखि लिएर 2007 सम्म हाम्रो के गरेको थियो त? राणाहरूले सत्ता जमाएका थिए। त्यसपछि हाम्रो के भएको त? प्रणाली दुई सिस्टममा लागू भएको थियो, एउटा राजतन्त्र र अर्को हाम्रो के थियो त? राणा, राजा र राणा। तर त्यसमा शक्ति पनि विभाजन गरेका थिए। शक्तिहरू कसरी विभाजन गरेको थियो? त्यतिखेर राजा त्रिभुवनको पालामा के गरिदिएको थियो? संरचना डिभाइड गरिदियो होला हेर्नुहोस् है। राजा त्रिभुवनको पालामा के गरिदियो? राजा त्रिभुवनलाई चाहिँ श्री 5 का अधिकार दिने र राणाहरूलाई चाहिँ श्री 3 का अधिकार दिने भनेर चाहिँ राणा प्रधानमन्त्रीलाई उपाधिहरू दिएका थिए। राणाहरू कहाँबाट छिर्यो भन्दाखेरि जबकि हाम्रो कोत पर्व भएको चाहिँ, जबकि हाम्रो कोत पर्व भएको थियो, बोध पर्व गर्ने बेलामा चाहिँ के भयो भन्दाखेरि राणा प्रधानमन्त्रीहरूको उदय भएको थियो नि त, मरेको थियो, भएको थियो भन्ने कुरा भयो। त्यो हो नि, अर्कै थियो क्या हो। ल हेर्नुहोस्, अब 2007 सालमा हाम्रो के भयो त, सत्ता हाम्रो राणाहरूबाट खोसियो। राणाहरूबाट खोजेपछि तिनीहरूले हामीलाई कमसेकम 104 वर्ष राज गरे क्या, 104 वर्ष राज गरे। तर पनि यसमा के सुरु भयो त, राणा त हट्यो, तर राजतन्त्र कन्टिन्यू रह्यो। राजतन्त्र कन्टिन्यू रह्यो। जब राजतन्त्र कन्टिन्यू रहेपछि हाम्रो 58 सालमा 58 जेठ 29 गते हो या सायद 19 गते हो, समथिङ त्यस्तै हो, 29 हाम्रो राजा वीरेन्द्रलाई हत्या गरेका थिए। अब 58 सालमा हाम्रो राजा वीरेन्द्रलाई हत्या गरेपछि राजा वीरेन्द्र कसको छोरा थियो थाहा छ नि? वीरेन्द्र हाम्रो कसको छोरा थिए? त्रिभुवनका नाति, महेन्द्रका छोरा। हेर्नुहोस् है, त्रिभुवनका नाति, महेन्द्रका छोरा। महेन्द्र र ज्ञानेन्द्र के थिए? दाजुभाइ थिए। हेर्नुहोस् है, यसको पनि लामो कहानी छ, इतिहास पढ्दा भन्छु म, तर यसको संरचना कसरी आयो त्यसमा अलिकति तपाईँको यहाँ गाँस्नु पर्ने भएकोले गर्दा मैले भनिदिएको। अब मैले लेखाउनु भन्दा तपाईँहरूले डिटेल देखाउनु चाहिँ एकदम जरुरी छ। वीरेन्द्रको जब हत्या गरेपछि ज्ञानेन्द्र भयो नि, ज्ञानेन्द्र त दुई पटक राजा भएको तपाईँलाई थाहा छ। ज्ञानेन्द्र दुई पटक राजा भएको। जब जनताहरूले के गरे त, राजतन्त्रलाई हटाएर प्रजातन्त्र घोषणा गर्नको लागि 2007 सालबाट चाहिँ काङ्ग्रेस पार्टी, त्यसलाई हामी चाहिँ नेपाली कङ्ग्रेस पार्टी भनेर चाहिँ भन्छौँ नि अहिले, त्यसलाई नेपाली कङ्ग्रेस पार्टी थिएन, राष्ट्रिय कङ्ग्रेस पार्टी थियो, नेपाली कङ्ग्रेस पार्टी थिएन, राष्ट्रिय कङ्ग्रेस पार्टी थियो। त्यो पार्टीले चाहिँ प्रजातन्त्र ल्याउनु पर्छ भनेर 2007 सालमा त्यसले चाहिँ कोसिस गर्यो। जब राणा राजा त्रिभुवन र हाम्रो दिल्ली सम्झौताको दिल्लीको हाम्रो अङ्ग्रेजहरू बिचको सम्झौता भयो, सरी जनताहरू बिचको सम्झौता भयो, अनि त्रिपक्षीय सम्झौता भएपछि मात्र हाम्रोमा चाहिँ प्रजातन्त्र घोषणा भएको थियो। प्रजातन्त्र घोषणा भएदेखि उनले चाहिँ के गरेको थियो, प्रजातन्त्र घोषणा भएपछि नै हाम्रो संरचना बदलिनुपर्छ भनेर कुरा ल्यायो, संघीयता सिस्टम ल्याउनुपर्छ भनेर कुरा ल्यायो। तर के भयो, सक्सेस हुन दिएन, राजाहरूले सक्सेस हुन दिएन। हुन त कोसिस गर्यो, तर राजाहरूले आफ्नो सत्तामा लियो। जब महेन्द्र अलिक कमजोर थियो, महेन्द्र सकेपछि वीरेन्द्रको पालो, वीरेन्द्रले सबै सत्ता आफ्नो कब्जामा लिए र आफ्नो राजतन्त्र सिस्टममा चलाउन सुरु गरे। जबकि विक्रम सम्वत 1800 2018मा, विक्रम सम्वत 2018मा महेन्द्रले, विक्रम सम्वत 2018मा हेर्नुहोस् है, विक्रम सम्वत 2018मा महेन्द्रले के गर्यो भन्दाखेरि हाम्रो नेपालको संरचनालाई 14 अञ्चल 75 जिल्लामा डिभाइड गर्यो। हेर्नुहोस् है, 18मै 2018 सालमा 14 अञ्चल 75 अञ्चल जिल्लामा डिभाइड गरे। पछि गएर वीरेन्द्रको कुरा सुनेर त्यसको बाउले 29 सालमा 4 विकास क्षेत्रमा बाँडे र वीरेन्द्रले गएर लास्टमा चाहिँ सुदूरपश्चिमलाई एड गरेर 36 सालमा गएर 7 वर्षपछि 36 साल 6 महिना 26 गते गएर चाहिँ के गरे त 5 प्रदेशमा विभाजन गरेको थियो। कुन 5 प्रदेशमा त पूर्वाञ्चल विकास क्षेत्र भनेर सुन्नुभएको, मध्यमाञ्चल विकास क्षेत्र, विकास क्षेत्रमा बाँडेका थिए। त्यो पनि हाम्रो के त राज्य संरचना सञ्चालन गर्नको लागि राम्रो होस् भनेर, तर त्यो पनि सक्सेस भएन। त्यसलाई कसले खारिज गरिदियो? अञ्चल र प्रदेशलाई, के अरे उसलाई अञ्चल र विकास क्षेत्रलाई कसले खारिज गर्यो? 2072 को संविधानले खारिज गरेको हो। कसैले सोध्यो भने भन्नु, यो अञ्चल अहिले किन नाम लिँदैन, अञ्चल कहाँ गायब भयो, अञ्चल थियो त कहाँ गयो भन्ने कुरा आयो भने चाहिँ 2072 को संविधानले तिनीहरूलाई खारिज ड्याङ्गै हालिदियो। हामीले अञ्चल पढ्नु पर्दैन, अब विकास क्षेत्र पढिराख्नु पर्दैन। हामीले अब प्रदेश पढ्ने हो, प्रदेशभित्रका जिल्ला पढ्ने हो र त्यसभित्रका स्थानीय तहहरूलाई हामीले पढ्ने हो, किनकि हामी त्यसको अन्डर अनुसार चल्थ्यौँ तर चल्छौँ, पहिले चाहिँ हाम्रो अर्कै तरिकाले चल्थ्यो। र वीरेन्द्र जब 31 सालमा राजा भए, वीरेन्द्र जब 31 सालमा, हेर्नुहोस् है, 31 सालमा उसलाई राज्याभिषेक गरिदियो। त्यतिखेर 156वटा देशका के त ठुला ठुला मान्छेहरू, राष्ट्रपतिदेखि लिएर त्यसका राष्ट्र प्रमुखहरूतिर आएर अभिषेकमा तिनीहरूलाई राम्रो गरेको थियो। त्यसले घोषणा गर्न लगाएको थियो कि नेपाल हाम्रो देशलाई शान्ति क्षेत्र हो भनेर घोषणा गरिदिनुहोस् हजुर भनेर चाहिँ गरेको थियो। त्यतिखेर सबभन्दा फर्स्टमा हाम्रो हस्ताक्षर गर्ने भनेको को थियो त? हाम्रो युरोप थिए, त्यसपछि हाम्रो यतापट्टिको चाइना थिए, त्यसपछि हाम्रो के अरे हाम्रो पाकिस्तान थिए। तर भारतले अहिले पनि सपोर्ट गरेन। हेर्नु है, भारतले अहिले पनि सदस्य ल नेपाल शान्ति सुरक्षा भरिपूर्ण देश हो भनेर भनिदिँदा पनि के गर्यो त? रुसले गर्यो, तर रुसले फेरि फिर्ता लिइसक्यो, होइन म भन्दैन यो शान्ति त हुनै सक्दैन भन्ने कुरा पनि भयो। कसको बहकावामा भन्दाखेरि इन्डियाको बहकावामा। इन्डियाले के भनिदियो, होइन नेपाल जस्तो देशलाई कहाँ शान्ति सुरक्षा देश भन्नु त, कहीँ घेरेको छैन, केही नाका छैन, जे पनि हुन सक्छ त्यहाँ, त्यो पनि भन्नु सुरु गर्यो। हो, त्यो भएकोले गर्दा पनि हुनसक्छ। बिस्तारै हाम्रो वीरेन्द्र राजा मरेपछि हाम्रो ज्ञानेन्द्रको पाला आयो। वीरेन्द्र चाहिँ के थियो भन्दाखेरि महेन्द्रका छोरा थिए। महेन्द्रका छोरा कतिवटा थिए भन्दाखेरि अझै धेरै डिटेल बाँकी छ। महेन्द्रका छोरा पहिले बुझ्नुहोस् दुईटा थिए, ल समथिङ दुईटा थिए, जसमा एउटा वीरेन्द्र र एउटा ज्ञानेन्द्र। वीरेन्द्र चाहिँ कुनपट्टि पर्यो भन्दाखेरि बिहा गरेर ल्याएको पत्नीकोबाट जन्मेको छोरा चाहिँ वीरेन्द्र पर्यो। र ज्ञानेन्द्र चाहिँ कस्तो पर्यो भन्दाखेरि गर्लफ्रेन्ड हुन्छ नि, बिहा नगरिकन राखेकाहरू, बुझ्नु भएको छ, गर्लफ्रेन्डहरू हुन्छ नि, हो गर्लफ्रेन्ड बुझ्नुहोस्, जहाँ गयो त्यहीँ गर्जन गर्न सुरु गर्ने राजाहरूको यो रीतिरिवाज थिए। अनि त्यसबाट चाहिँ भनेको नाजायज सम्बन्ध भएको जस्तै चाहिँ त्यो थियो त ज्ञानेन्द्र थिए। त्यसलाई राजपाटबाट किक आउट गरेर चाहिँ वीरेन्द्रलाई चाहिँ राजपाट दिनुपर्छ, यो चाहिँ अधिकारीको हो, यो अधिकारी ज्ञानेन्द्र अधिकारीको होइनन् भन्ने कुराहरू गर्यो। त्यहाँबाट यो राज्य सत्ता सञ्चालन के भयो त टुक्रा टुक्रा हुँदै गयो। अनि यिनीहरूलाई शाखा पार्ने ठुलो ब्रान्ड स्ट्रक्चर डिजाइन गरेर मारे। अब कसले मारे के भन्ने भने अहिले पनि तथ्य त भन्नु मिल्दैन। हेर्नुहोस्, मलाई पनि त्यो जानकारी छैन त्यति, अब भए पनि बोल्नु मिल्दैन, प्रुफ हुँदैन, झन् लाइभ क्लासमा कसैले हालिदियो भने सक्यो। त्यही भएर हेर्नुहोस् है, वीरेन्द्रको शाखा सन्तान डिजाइन गरेर सकाएको हो। त्यसमा अब विभिन्न कुराहरू छन्। अनि जब 63 62 63 त्यसपछि 62 63को आन्दोलन भयो, 62 63को जब मधेस आन्दोलन भयो, यसलाई मधेस आन्दोलन भनी भन्छन्। 62 63को आन्दोलन भयो, जसमा हाम्रो 2052 सालदेखि नै माओवादीको जन्म भइसकेको थियो। त्यसमा माओवादीले सबभन्दा ठुलो भूमिका खेलेको थियो। माओवादीले के भूमिका खेलेको थियो भन्दाखेरि हेर्नुहोस्, यो राज्य संस्था सम्बन्धी कुरा हटाउनु पर्छ, देशमा हाम्रो के ल्याउनु पर्छ भने गणतन्त्र प्रजातन्त्र स्थापना मजाले गर्नुपर्छ र राज्यभित्र रहेका जति पनि हाम्रो सक्षम मान्छेहरू छ त्यसरी संरचना चलाउँ। अनि त्यो चलाएपछि गर्दै गयौँ। त्यो गर्ने क्रममा के गर्दा राजालाई किक आउट, 62 63को आन्दोलनले त्यसलाई किक आउट हुनै पर्यो। किक आउट भएपछि त्यसमा के सञ्चालन भयो? राज्य संरचना सञ्चालन भयो। के त अब देशलाई कसरी लाने, त्यसमा राष्ट्र प्रमुख राख्नु पर्यो, राष्ट्र प्रमुखको रूपमा आउनु पर्यो, प्रधानमन्त्रीले चलाउनु पर्यो यी। अनि त्यसपछि विभिन्न क्षेत्र अनुसारको चाहिँ त्यो संरचना अनुसार जाने। तर त्यो पनि सक्सेस भएन। त्यो पनि सक्सेस नभएको कारणले गर्दा डाइरेक्ट हाम्रो दुई कार्यकाल भन्नु पनि लगभग लगभग लागेको थियो। तर दोस्रो कार्यकालभित्र लगभग लगभग हुँदा पनि हाम्रो राष्ट्रपति समक्ष हाम्रो त एउटा त डाक्टर रामवरण यादवज्यूलाई त कठपुतली बनाएर त राखेको थियो नि, त्यसलाई केही गर्नै दिएको थिएन। निष्पक्ष मान्छे हो बिचरा, राजनीतिक नबुझेको मान्छे, उसलाई के अरे स्वस्थ छवि भएको मान्छेले बनाउनु पर्छ भन्ने चाहिँ धारणा राखेकोले गर्दा गिरिजा प्रसाद कोइराला चलाएको थियो नि त। अनि त्यसले के गरे त, अब प्रचण्डले सोचिरहेको थियो म राष्ट्रपति बनौँ, गिरिजा प्रसाद भनेर मर्ने बेलामा हरियो काँक्रा म राष्ट्रपति भएर मरौँ। तर त्यो दुइटाको बिचमा द्वन्द्व भयो, त्यो दुइटाको बिचमा सम्झौता मिलेन। नमिलेको कारणले के भयो, यस्तो हुनुपर्छ, किन राज्य पार्टीको कोही पनि मान्छे नहोस्, स्वस्थ छविको मान्छे होस् भन्ने कुरा भयो। त्यो कुरा भएपछि के भयो त, डाक्टर रामवरण यादवजी त्यसको घरमा जाने आउने, जस्तै हामी ट्युसन पढाउने टिचरहरू त्यस्तै जाने आउने भएकोले गर्दा, उपचार गर्नको लागि जाने आउने गर्ने भएकोले गर्दा ल यो मान्छेलाई दिनुपर्छ, यो मैथिली समुदायको हो, मधेस समुदायको, यसलाई दिनुपर्छ भनेर चाहिँ डिसाइड गरेर बहुमतका साथ उहाँलाई खडा गरिदिएको थियो। हेर्नुहोस् है, पछि उहाँलाई पनि कठपुतली बनाएको जस्तो मात्रै भयो। बिस्तारै बिस्तारै हुँदै गएपछि यो सत्ता प्रणाली पनि के भयो, ढलो। ढलेपछि जब 2072 को हाम्रो संविधान आयो है, 2072 को संविधान आयो, त्यसमा स्वतः लेखियो कि राज्य सञ्चालन प्रणालीमा के त संघीयता सिस्टम आउनु पर्छ। त्यसपछि संघीयता जन्मिएको हो। 2072 पछि संघीयता प्रणाली के भयो, जन्मियो। होइन, अब सत्ता सञ्चालन गर्नको लागि एक व्यक्ति र एक द्वारबाट गर्न सकिँदैन, यसरी एक प्रणालीबाट र एकल पद्धति सिस्टमबाट गर्न सकिँदैन। यो हाम्रो चाहिँ कार्यको आधारमा संरचनालाई के गर्नुपर्छ, डिभाइड गर्नुपर्छ, क्षेत्र निर्धारण गर्नुपर्छ भन्ने कुरा आयो। 72मा आयो है। 72बाट हाम्रो के भयो त, संघीयता प्रणालीको सिस्टम हाम्रो नेपालमा भित्रिएको। किनकि हाम्रो नेपालमा भनेको छ नि, नेपालको त्यही भएर अरू देशमा कहाँबाट कति आयो त्यो पछि भनौँला। ल भन्दै जाँदा कुरो मैले यसरी भन्थेँ, यसरी आउँदै गयो र 72 सालमा चाहिँ यसको के भयो त, संविधानमै पारित भयो। अनि त्यसमा डिभाइड गरिदियो, यतिवटा प्रदेश, यतिवटा जिल्ला, यतिवटामा लानुपर्छ भनेर चाहिँ घोषणा गरिदियो। घोषणा गर्नु त गरौँ, तर फिक्स भएन। जब फिक्स नभएपछि के गर्यो, मधेस आन्दोलन चर्कियो। जब मधेस आन्दोलन चर्किँदै चर्किँदै गएपछि 2072 साल, हेर्नुहोस् है, 2072 साल फागुन 16 गतेका दिन, 2072 साल फागुन 16 गतेका दिन हाम्रो देशलाई 7 प्रदेश 77 जिल्लामा घोषणा गरेर फिनिस सकायो, गरिदियो। अब 7 प्रदेश त घोषणा गरौँ, अब 7 प्रदेश र 77 जिल्ला त गर्यो। अब कुन प्रदेशमा कुन जिल्ला दिने, कुन प्रदेशमा के नदिने भनेर फेरि आन्दोलन चर्को। अनि मधेसी जनताहरूले के भन्यो त, समग्र मधेस एक प्रदेश भन्न थाल्यो। त्यो समग्र मधेस एक प्रदेश गर्न थालेको भए 22-23वटा जिल्ला पर्छ हाम्रो मधेस प्रदेशमा। तर कतिपयले के भन्यो, ती कुरालाई मानेनन्, स्वीकार भएनन्। त्यो नभएकोले गर्दा मधेस प्रदेशलाई सबभन्दा कम जिल्ला दिएर ल तिमीहरू बाटो भयो, ल तिमीहरूलाई कम दियो। यसलाई चाइनासँगको नाका पनि जोडिदिएन, हेर्नु है। अनि हाम्रो उतापट्टिको 5 नम्बरको प्रदेश कुन हो त, लुम्बिनी प्रदेश। लुम्बिनीलाई पनि हाम्रो चाइनासँगको नाका जोडिदिएन। अनि बाँकी सबै त सबले चाइनासँग टच गरेको छ, हेर्नु है, सबले चाइनासँग टच गरेको छ। बिचरा कर्णाली सिवाय, कर्णाली त बिचरा आफ्नै क्षेत्रभित्र छ, न इन्डियालाई छुन्छ चाइना, त्यस्तो हो नि त हो। त्यसपछि हाम्रो 72 पछि संघीयता प्रणालीको सिस्टम आयो। अनि आइसकेपछि के भयो त, 77 प्रदेश, 77 जिल्ला बनायो। 77 जिल्ला त बनायो, अब जिल्ला छ जम्मा 75वटा मात्रै, दुईवटा के अरू देशबाट चोरेर ल्याएर हाल्ने, एउटा चाइनाबाट खोसेर ल्याउँ, एउटा इन्डियाबाट खोसेर ल्याउँ, अनि त्यसमा हाल्थ्यो। हो र? सम्भव छ? छैन नि त। अब त्यो नभएकोले गर्दा के गर्यो त, दुईटा जिल्लालाई त्यसलाई टुक्रा बनाइदियो, आधा उता आधा यता। कुन कुनलाई गर्यो त, रुकुमलाई गर्यो र नवलपरासीलाई गर्यो। है, रुकुम र नवलपरासीलाई गर्यो। रुकुम र नवलपरासीलाई गर्दाखेरि के भयो भन्दाखेरि यसमा प्रदेश सम्बन्धीको कुराहरू पनि आइदिन्छ है, तपाईँहरूले 8 क्लास 9 क्लासमा पढ्नु भएको होला। संहिता प्रणालीमा सबै आएकोले गर्दा मैले यति डिटेल भन्न खोजेको। हेर्नुहोस् है, रुकुमलाई गरिदियो, रुकुम पश्चिम र रुकुम पूर्व गरिदियो, जसलाई सुस्ता बर्घाट भनेर चाहिँ भनिदिन्छन्। एउटा चाहिँ नवलपुर र अर्को हाम्रो के त परासी, नवलपरासी, नवलपुर र अर्को के त परासी। जस्तै नवलपरासी थियो नि, परासी र अर्को हाम्रो नवलपुर भनेर चाहिँ दुईटालाई डिभाइड गरेर त्यसलाई चाहिँ बनाइदियो। त्यसको लागि कतिले टोल पनि बनाएको थियो, मेरो घर छ यो यता यो जिल्लामा, टोयलेट गर्न जानु परिरहेछ अर्को जिल्लामा। अब के गर्ने त, यसरी नाप्ने बेलामा नक्सामा पर्दियो त कसको गल्ती, कसको गल्ती? बिचरा पर्दियो त पर्दियो नि, के गर्ने, त्यस्तै हो। हो ल, अब त्यससँग रचना अनुसार हाम्रो 72 जिल्लामा लग्यो। 72 जिल्लामा लगेपछि हामीले के गरिदियो त, उसमा हेर्नुहोस् है, 72 जिल्लामा लगिसकेपछि हाम्रो प्रदेशमा डिभाइडेड गरे र प्रदेशमा डिभाइडेड गर्दाखेरि अब म अलिकति यहाँ भन्छु। ल, उसमा हामीले के त प्रदेश अनुसारको कुरा गरेको छ। हेर्नुहोस् है, जम्मा हाम्रो 77वटा जिल्ला, 77वटा जिल्लाले चाहिँ हाम्रो कतिवटा प्रदेश, 7वटा प्रदेशमा डिभाइडेड गरे। अब 7वटा प्रदेशमा त डिभाइडेड त गरौँ, कसरी हेर्नुहोस् है, 531 अनि 64 भनेपछि अब कति बाँकी रह्यो, 27 बाँकी रह्यो। हेर्नुहोस् है, अब यही होला सायद, मैले पनि त्यो 27 वर्षका छोराले, हेर्नुहोस् 27 वर्षका छोराले, हेर्नुहोस् है, 27 वर्षका छोराले 64 वर्षका बाबालाई, 64 वर्षका बाबालाई 27 वर्षका छोराले 64 वर्षका बाबालाई रु 531 के गर्नु त, खाजा खान दियो, खाजा खान दियो। हेर्नुहोस् है, 27 वर्षका छोराले 64 वर्षका बाबालाई 531 रुपियाँ के गर्न दियो रे, खाजा खान दियो। सम्झिनु पर्यो। अब 27 छोरा भनेपछि 27 भनेको तपाईँले बुझ्नु भएको होला, यो के हो, मधेस प्रदेश। यो 7 भनेको के त, सुप, सुप बुझ्नुहुन्छ, सुदूरपश्चिम भइहाल्यो। 64 भनेको 6 भनेको बुझ्नुभयो होला, 6 भनेको कर्णाली हो, 4 भनेको गण्डकी हो, गण्डकी हो, 4 भनेको गण्डकी हो, अनि 5 भनेको तपाईँहरूले लुम्बिनी बुझ्नु।
सर आवाज अलि अर्की अर्की आइरहेछ।
हजुर भन्नुहोस् त,
आवाज अलि अर्की अर्की आइरहेको थियो के सर?
फ्यान चलिरहेको थियो। ल के ल, अब कस्तो छ?
अब ठिक छ सर, आइरहेछ।
ल ल, फ्यान मैले चलाएको छु क्या, गर्मी छ अनि के गर्नु, त्यही भएको ल। सुन्नुहोस् है, 27 वर्षका छोराले 64 वर्षका बाबालाई रु 531 रुपियाँ खाजा खानलाई दियो अरे क्या। अनि 27 भन्नु बित्तिकै यो म भनेको मधेस प्रदेश बुझिदिनुहोस्, यो 7 भनेको सुप भनेको सुदूरपश्चिम हो, अनि 6 नम्बर भनेको कर्णाली भइहाल्यो, 4 भनेको हाम्रो यो ल यहीँ गरिदिन्छु म, 4 भनेको गण्डकी भइहाल्यो, ठिक छ। यो 5 भनेको लुम्बिनी भयो, 3 भनेको तपाईँले के बुझ्नुहुन्छ, 3 भनेको हाम्रो बाघ, 3 नम्बरको बाघ, बाघ भइहाल्यो, र 1 नम्बरको हिरो, 1 नम्बरको हिरो को छ, कोशी। 1 नम्बरको हिरो को भयो, कोशी भयो। हेर्नुहोस् है, याद राख्नु होला, तपाईँहरूले 27 वर्षका छोराले 64 वर्षका बाबालाई के त रु 531 रुपियाँ खाजा खानलाई दियो। हेर्नुहोस् है, मैले यो किन देखाएको भन्दाखेरि यो संरचना बनाएँ नि त, कुन प्रदेशलाई कतिवटा जिल्ला दिने, कतिवटा स्थानीय तह दिने र कतिवटा हाम्रो के चाहिँ कार्यभागहरू छुट्याउने, ती कुराहरू पनि हामीले यो संरचनाभित्रै पढ्नुपर्ने भएकोले गर्दा अनि मात्र त्यसको हाम्रो फाइदा बेफाइदा, यसको विशेषता किन हो, कसरी ल्यायो, यसको डिटेली तपाईँहरूले बुझ्नुभयो भने राम्रो हुन्छ। यति डिटेली तपाईँहरूको बुकमा दिएको पनि होला सक्छ र नहुन पनि सक्छ, त्यही भएर मैले चाहिँ यति डिटेली तपाईँहरूलाई क्लियर गरिदिन खोजेको हो। तपाईँहरूले बुझ्नु भएको होला। एज वेल म जिके किङ नभए पनि हेर्नुहोस् है, मलाई जिके पनि मलाई आउँछ र तपाईँहरूले क्लियरली यसरी सम्झाइदिन्छु र सोसलमा तपाईँहरूले यसरी क्लियरली बुझ्नु भएको छ भने जिकेको पनि तपाईँहरू मजाले फेस गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, अब 1 नम्बर भयो, 3 भयो। अब मैले यसरी कसरी छुट्याइदिएँ भन्दाखेरि अब हेर्नुहोस्, म भनेको मधेस प्रदेश बुझ्नुभयो नि त। मधेस प्रदेशमा कतिवटा जिल्ला छ तपाईँहरूलाई थाहा छ? मधेस प्रदेशमा सबभन्दा कम बिचरा 8वटा जिल्ला दिएको छ।
थाहा छ होला, देखेछ है कि छैन? मधेस प्रदेशमा जम्मा 8वटा जिल्ला दिएछ। बिचरा सुपमा कतिवटा दिएको छ रे? सुपमा 9वटा दिएको छ, 9वटा दिएको छ सुपमा। त्यसपछि को त? कर्णाली, कर्णालीलाई 10वटा दिएको छ। हेर्नुहोस्, कर्णालीलाई 10वटा दिएको छ। त्यसपछि हाम्रो को गयो 4 नम्बरको? गण्डकी, गण्डकीलाई कति? 11वटा दिएको छ। हेर्नुहोस् है, गण्डकीलाई 11वटा दिएको छ। त्यसपछि कहाँ गयो हामी? लुम्बिनी, लुम्बिनीलाई 12वटा जिल्ला दिएको छ। हेर्नुहोस् है, लुम्बिनीलाई 12वटा जिल्ला दिएको छ। त्यसपछि हामी कहाँ गयो? बाघ, बाघ त अलिकति बाघै जस्तो छ भनेर यसलाई 13वटा दिएको छ। त्यसपछि हाम्रो को भनेको कोशी, कोशीलाई कतिवटा दियो रे? जम्मा 14वटा जिल्ला दिए। अब यसमा पनि अलिकति हाम्रो ताते ताते भनेर चाहिँ भनिन्छन्। अब यसमा चाहिँ हामीले चाहिँ ताते ताते मैले चाहिँ कसरी भनिदिएको अलिकति त्यो यहाँ हेर्नु, यहाँ देख्छ, यहाँ हेर्नु है, म अलिकति लेख्छु। अब यहाँ लेखिदिन्छु 1 2 3 4 5 6 7। देखियो? देखिरहेछ? ल, त्यसलाई कपी गर्नु त तपाईँहरू, अब त स्क्रिनसट गर्नु त म यसलाई गर्छु, त्यसपछि म यसको बारेमा अलिकति फेरि डिटेल भन्छु, यो पनि के हो भन्ने कुरा थाहा पाउनुहुन्छ। अब यो अवधारणा र यो गर्नुपर्छ नि, गतिविधि संरचना, सरी। ल कपी गर्नु त, यो कपी गर्नु है। आउनेहरूलाई त अब ज्ञानी छ भने त गर्नै परेन, अब सबै ज्ञानी हुँदैन, त्यही भएर त्यो अलिकति यसलाई बुझिदिनु, कपी गरिदिनु। मैले सिकाइदिएको छु यो के हो, कतिवटा प्रदेश हो, कतिवटा जिल्ला हो, सानो ठुलो जिल्लाहरू हो, यही लर्न गराइदिन्छु क्या म। तपाईँहरू लर्न गरिराख्नु पर्दैन। अवधारणा र संरचना गतिविधि हामीले क्लियरली पढिदियो भने सबै तपाईँहरूलाई लेखाइराख्नु आवश्यक पर्दैन क्या। यो लेखाउनु र बुझाउनु पनि हामीले पर्छ। आज म सोसल टिचर भएकोले गर्दा मेरो दायित्व हो र संरचना तपाईँको नेपालको सम्झाउनै पर्छ, प्रशासनिक विभाजन मैले सम्झाउनै पर्छ। आज बुकमा तपाईँहरूले यसरी बुझ्नु भएको छ भने खारा लेख्न सक्नुहुन्छ। मैले अघि तपाईँलाई अब संहिताको बनेको छु, त्यसको डिटेली तपाईँहरूलाई अब डिफिनेसन लेखाउनै पर्छ भने लेखाइदिन्छु। बुकमा पनि इजिली दिएको हुन्छ, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। ल यो भयो, मेट्दा हुन्छ?
हुन्छ सर, मेट्नु न।
त्यही त मैले कम्प्लेन पाएको थिएँ, मलाई खतरै कम्प्लेन आएको थियो। मलाई अभि सरले भन्नुभएको थियो, सर तपाईँ लेखाउनु त लेखाउनु हुन्छ रे, बिचरा कतिले लेख्नै पाएको हुँदैन अनि मेटिदिनुहुन्छ। कसले गर्नुभएको थियो कम्प्लेन, उहाँलाई धेरै धेरै धन्यवाद। बिचरा बोलिदिनु हुन्न तपाईँहरू, सर भयो कि भएन भनेर, अनि मलाई कसरी थाहा हुन्छ हजुर? थाहा हुन्छ त, भन्नु त थाहा हुन्छ, मलाई थाहा हुँदैन नि त, बोलिदिनु पर्यो नि त, सर भयो या भएन, फिनिस भएन। कसैले भन्छ सर भयो फिनिस भए, अर्कोले भनिदिनु पर्यो थाहा भएन सर, 2 मिनट बस्नुहोस् न सर, अथवा भइहाल्यो सर, अथवा एसएमएस तपाईँले बोल्नु गाह्रो हुन्छ भने एसएमएस च्याट गरिदिनुहोस् न, म बुझिहाल्छु नि, मेरोमा च्याट आइहाल्छ नि, म पढिहाल्छु नि, त्यसपछि म तपाईँहरूलाई भनिदिइहाल्छु। त्यो गुनासोहरू तपाईँहरूले पोख्नुहुन्छ, मलाई भन्नुहुन्न, अनि मलाई कसरी थाहा हुन्छ? म त भगवान् होइन त तपाईँहरूको भविष्य हेरिदिन सक्छु त? सक्दैन नि त है। ल ल यसलाई मेट दिनुहोस् है त, लास्ट फाइनल डिसिजन, मैले यसलाई मेट दिएँ, यसको बारेमा डिटेल जान्नुपर्ने छ, त्यही भएर मैले भनेको। यो बुझ्नु भएको छ?
Yes sir.
यो बुझाएको छ नि? 27 वर्षका छोराले 64 वर्षका बाबालाई रु 531 रुपियाँ खाजा खान दियो। यो हाम्रो भनेको प्रदेशका जिल्लाहरूलाई के गरेको त? डिभाइडेड गरेको। भविष्यमा तपाईँहरूले कसैले सोधिदिन्छन् यो प्रदेशमा कतिवटा जिल्ला छ, त्यो प्रदेशमा कतिवटा जिल्ला छ भनेर सोधिदियो भने तपाईँहरूले केही कुरा बिर्सिहाले पनि तपाईँहरूले यो याद राख्नु, 27 वर्षको छोराले 64 वर्षको बुवालाई 531 रुपियाँ खाजा खान दियो, सम्झिराख्ने। 27 वर्षका छोराले 64 वर्षका बाबालाई 531 रुपियाँ खाजा खान दियो, रमाई रमाई भनिराख्ने। त्यो भनिराखेपछि तपाईँलाई ए टु जेड थाहा हुन्छ कुन प्रदेशमा कतिवटा जिल्ला छ, सम्झिनै पर्दैन। बुझ्नुभयो? एकदम क्लियर छ र क्लियरली पढ्नुहुन्छ भनेर चाहिँ बुझ्नु होला। र तपाईँहरूलाई कसैलाई सोधिदिन पनि छ है, यो प्रदेशमा कतिवटा जिल्ला चाहिँ भन त भन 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 भनेर भन्यो भने गाह्रो छ। तर तपाईँ ए सम्झिनु भयो, 27 थियो है, 64 थियो है, 531 थियो है भनेर याद राख्यो भने 11 12 13 14 15 16 17 यसरी गरेर सुई सुई थाहा हुन्छ नि त। ल
सर, अरविन्द सर पनि अनलाइन क्लास पढाउँछ?
हजुर,
अरविन्द सरले अनलाइन क्लास।
ए अरविन्द सर?
हजुर सर।
ए अरविन्द सरलाई हामीले भन्यौँ, अब हामीले अलिकति स्ट्रक्चर अनुसार रामजनम सरलाई धेरै गाह्रो भयो, उहाँले मात्रै सबै सब्जेक्ट भएर हुँदैन। हामीले बसेर एकचोटि डिसाइड गरेको थियौँ अनि भनेको थियो हामीले कि तपाईँ एउटा अप्सनल म्याथ वा म्याथबाट कुनै एउटा हेरिदिनुहोस्, अनि रामजनम सरले कम्पलसरी अथवा अप्सनल कुनै एउटा हेर्ने र एउटा कम्प्युटर पनि हेर्ने, किनकि हामीले कम्प्युटर टिचर हायर गर्न खोजेको हो र कम्प्युटर टिचर हायर गर्ने क्रममा यस्तो पाइरहेको छैन र कम्प्युटर टिचर अब त्यस्तो पाउँदाखेरि हाम्रो भ्यालीतिरहरूका छन् र तिनीहरूलाई हामीले जुन अनुसारको छ त फी पनि दिनलाई त गाह्रै हुन्छ नि त। त्यो कुरा पनि भएकोले गर्दा हामीले बिस्तारै बिस्तारै त्यो पनि म्यानेज गर्दैछौँ र A1 जस्तो हुनुपर्ने त्यस्तो पाइरहेको छैनन्, भयो भने हामीले त्यसलाई हायर गरिदिन्छौँ। त्यसकारण चाहिँ हामीले कम्प्युटर के अरे हाम्रो अरविन्द सरलाई चाहिँ त्यो कुरा चाहिँ हामीले भनेको भन्नुभएको थियो अरविन्द सरले।
हो सर, मैले पनि रिक्वेस्ट गरेँ कि गराइदिनु, अनि सरले भन्नु हुन्छ म अर्को महिनादेखि हेर्छु भन्यो कि 8देखि 9सम्म ठिक हुन्छ।
हो, हामीले तपाईँहरूलाई मात्रै होइन, अब हामीले यो वर्ष त बुझ्नुहोस् न फ्रीमै क्लास चलाएको जस्तो छ। अलि राम्रै गर्दै गयो भने तपाईँहरूलाई राम्रो हुन्छ, तपाईँहरूले हाम्रो नाक कान बचाइदिनु भयो भने, इज्जत कमाइदिनु भयो भने त हामी खुसी भइहाल्छौँ नि हजुर। यत्रो मेहनत गरेको छु, हेर्नुहोस् एक एक घन्टा यहाँ पढाउँछु, पसिना बगाएको छु, हेर्नु है। त्यसपछि नोट बनाउनुपर्छ, तपाईँहरूलाई यति बर्बर बर्बर बोल्नको लागि तयार हुनुपर्छ अनि गर्नुपर्छ नि त। राम्रो छ त यतिको सोसलको त त्यतिकै टिचर होइन, यदि म पढायो भने कुनै स्कुलमा गयो भने नि त राम्रै गर्छु, त्यो चिन्तै नलिनु। मैले नपढाएर मात्रै हो बुद्ध मेमोरियललाई, तर अरू स्कुलहरूको नाम नलिनु, अरूमा त म पढाइरहेको छु, तर जुन स्कुलमा पढाइरहेको छु तिनीहरू एकदम ह्याप्पी चाहिँ छ है, ह्याप्पी चाहिँ छ। ल हेर्नुहोस् है, अब मैले यसको संरचनाको बारेमा, अब मलाई त टाइम लाग्छ, अरू सब्जेक्टहरू अरूले त सरर पढाइदिन सक्छ, तर म सक्दिनँ है सरी, म त डिटेल जान्छु। हेर्नुहोस् अब मैले यहाँ तपाईँहरूलाई मैले किन लेखाइदिएँ भने 1 2 3 4 5 6 7, अब तपाईँहरूले 1 2 3 4 5 6 7 सबै थाहा छ। ल 1 नम्बर भनेको हाम्रो 1 नम्बरको कोशी, 1 नम्बरको कोशी हो भनेर बुझ्छौँ। 2 नम्बरको को छ भन्दाखेरि मधेस, 2 नम्बर मधेस हो। 3 नम्बरको को छ त हाम्रो, 3 नम्बरको को त बाघ छ, 3 नम्बरमा बाघ छ भनेर बुझ्ने। 4 नम्बरमा को छ, 4 नम्बर गनाउँछ, 4 नम्बर गनाउँछ भनेर बुझ्ने होइन। 4 नम्बर गनाउँछ, गनाउँछ कहाँ गनाउँछ, गण्डकी गनाउँछ, गन्ध आउँछ, गन्ध आउँछ भनेर भनिदिने। यो लुम्बिनी, लुम्बिनी 5 नम्बरमा लुम्बिनी, 5वटा अथवा 5वटा जोडेर यसरी नमस्कार गर्नुपर्छ, कहाँ लुम्बिनी गरेर ढोग्नुपर्छ भनेर बुझिदिने। 5 नम्बरको लुम्बिनी हो। कसैले सोधिदिन्छ है कति नम्बरको कुन हो, यो 6 नम्बर, 6 नम्बरको कर्ण, कर्ण है कर्णाली हो बिचरा, 6 नम्बरको कर्ण हो भनेर चाहिँ बुझिदिने। अनि यो 7 नम्बरको सुप खाने, 7 नम्बरमा गएर सुप खाने, 7 नम्बरमा गएर सुप खाने, सुप खानुहुन्छ नि सुदूरपश्चिम। ल अब हेर्नुहोस् यो के को फिगर जस्तो भयो भन्नु त तपाईँले एउटा माछाको सेप जस्तो मैले बनाएँ, हेर्नु है माछाको सेप जस्तो पनि सर यसरी गएको छ कि छैन? छ। माछा कस्तो खानुपर्छ रे, तातो तातो खानुपर्छ, कहाँ गएर खानुपर्छ त्यो पनि म भन्छु। अब यो 7वटा प्रदेशका साना ठुला जिल्लाहरूको पनि नाम म अहिले डिटेल भनिदिन्छु, हेर्नुहोस् त्यो पनि बुझ्नुपर्ने छ नि त संरचना अनुसार स्थानीय। त्यसपछि तपाईँले के अरे हाम्रो ऊ बुझ्नु पर्यो, पहिले प्रदेश बुझ्नुभयो, त्यसपछि जिल्ला बुझ्नुभयो, त्यसपछि त्यसको स्थानीय तह बुझ्नुहुन्छ, त्यसपछि तपाईँले स्थानीय तहभित्र भएका नगरपालिका, गाउँपालिका, महानगरपालिका, उपमहानगरपालिका, यति कुरा बुझिसकेपछि तपाईँले संघीयता प्रणाली डिटेल पुग्यो भनेर चाहिँ बुझ्नुहोस् है त। अब यसको हेर्नुहोस्, कोशीमा गएपछि कोशीको माछा कस्तो खानुपर्छ अरे, कोशीको माछा सेपमा छ कि छैन हेर्नु त, माछा सेपमा मैले अब लगभग कोसिस गरेँ पर माछाको सेपमा छ। कोशीको माछा कस्तो खानुपर्छ, तातो तातो खानुपर्छ, त्यसलाई ताते ताते भन्ने, ताते ताते। यसको के रहेछ त, यसको ताते, हेर्नुहोस् है ताते ताते। अब एउटा सानो जिल्ला एउटा ठुलो जिल्ला, ताते भनेको अलि अलि देखिने जस्तो छ हौ। ल तपाईँहरू यहाँ मलाई ठाउँ कम छ, हेर्दै जानु होला, लेख्नु जानु होला। ताते हेर्नुहोस् है, एउटा ठुलो दर्गा कोरिदिएको छु ताते। तातेको मतलब बुझ्नुहुन्छ, तातो तातो माछा खाने कोशीमा गएर ताते भनेको ताप्लेजुङ र तेह्रथुम। यो जनसङ्ख्याको आधारमा पनि हो र क्षेत्रफलको आधारमा पनि हो, त्यसैले हामीले यसलाई ताते भन्छौँ। कोशीमा गएर के गर्ने रे, तातो ताते माछा खाने। अनि तातो ताते माछा खाने ताते सम्म, मधेस के छ त सम्म परेको छ, मधेस के छ रे सम्म परेको छ, एकदम समतल जमिन छ, त्यसैले सम्म। यसमा चाहिँ मधेसमा के छ त स र म, मधेसमा सम्म छ। सम्मको मतलब बुझ्नुभयो? सम्मको मतलब बुझ्नुभयो?
सम भनेको सप्तरी र महोत्तरी, सप्तरी र महोत्तरी। हेर्नुहोस् है, ताते सम। अब यहाँ बागमतीमा के छ? भगवान पशुपति छ कि छैन? भगवान पशुपति छ, पशुपतिको मन्दिर छ। शिव, ताते सम शिव, शिव भ छ है, त्यहाँ ब हुनुपर्ने तर शिव, शिव, शिव। अब शिव भनेको सिन्धुपाल्चोक, सिन्धुपाल्चोक सुन्नु भएको छ होला, सिन्धुली होइन, सिन्धुपाल्चोक। र हाम्रो भ भनेको भक्तपुर, सिन्धुपाल्चोक भक्तपुर। शिव कहाँ छ? शिव बागमतीमा छ। शिव कहाँ छ रे? बागमतीमा छ शिव भनेर बुझ्ने। अनि गण्डकीमा के छ त?
विपुल।
शिव बागमतीमा चाहिँ गोप, गोप दान गर्नुपर्छ, गोप के दान गर्नुपर्छ? गण्डकीमा लुम्बिनी छ, सरी उसमा गण्डकीमा गोप, गोप्य दान गर्नुपर्छ। गण्डकीमा लिएर गोप्य दान गर्न कहाँ जानुपर्छ? लुम्बिनीमा। गण्डकीमा गोप्य भनेको गोप, गोप छ। गोप भनेको बुझ्नुभयो? गोर्खा र पर्वत। गो भनेको गोर्खा, प भनेको पर्वत, गोर्खा र पर्वत। कहाँ त गोप दान गर, कहाँ दान गर रे? लुम्बिनीमा। लुम्बिनीमा कहाँ के गर्नु रे? दान गर्नु। दान, दान भनेको दाङ र नवलपरासी अथवा नवलपुर भन्नुहोस्, नवलपुर, नवलपुर, यो नवलपुर छ नि, नवलपुर हो, नवलपुर भनेपछि हाम्रो गोप दान, गोप दान गर्नु रे। ताते सम शिव गोप दान डोरु बबै। यसमा चाहिँ कर्णालीमा विकट छ, खोलै नाला छ, पहाडै पहाड छ, त्यहाँ जानुलाई गाह्रो छ। केमा जाने हजुर? केमा जाने? डोरी समातेर जाने, डोरीमा जाने। त्यही भएर यहाँ के लेख्ने? गोपदान डोरु। डोरु भनेको अर्को के त? के छ? डोरु। डोरु भनेको के त? डोल्पा र रुकुम पश्चिम, डोल्पा र रुकुम पश्चिम हो। अब सुप, गोपदान डोरु। अब बाबै भन्ने डोरीमा जानुपर्छ, बाबै भन्ने बाबै, बबै, बबै, बबैले, बबैले। बबै भनेको के त? बझाङ र बैतडी। यो बझाङ र बैतडी। मैले फुल नेम लेखिनँ है। अब एकचोटि मैले फेरि सम्झाएँ कसरी लर्न गर्ने भनेर। ताते सम शिव गोप दान डोरु बबै। यो चाहिँ हाम्रो 7वटा प्रदेशको सानो ठुलो जिल्ला हो। 7 दुना 14वटा जिल्ला तिमीहरूलाई अहिलेको अहिले मैले लर्न गराइदिएँ। र यो सबैमा जनसङ्ख्या अनुसार फरक फरक हुन सक्छ, तर कोशी प्रदेशमा जनसङ्ख्याको आधारमा पनि र क्षेत्रफलको आधारमा पनि के हो त? ताते नै हो। ताप्लेजुङ, तेह्रथुम, सप्तरी, महोत्तरी, सिन्धुपाल्चोक, भक्तपुर, गोर्खा पर्वत, यो दाङ र नवलपुर, यो डोल्पा र रुकुम पश्चिम, यो बझाङ र बैतडी। ल, आज मैले तपाईँहरूलाई यी जिल्लाहरूको बारेमा पढाएँ। भोलि संघीयता प्रणालीको फाइदा बेफाइदा, एकल प्रणाली के हो र संघीयता प्रणाली के हो त्यसका बारेमा चाहिँ लगभग म कोसिस गर्छु तपाईँहरूलाई यसको डिटेल दिनलाई। एकल प्रणाली के हो र संघीयता प्रणाली के हो त्यसको डिफिनिसनहरू तपाईँहरूले लगभग लगभग तपाईँहरूले लर्न गर्नुहुन्छ, पढ्नु भएको पनि होला, बुझ्नु भएको होला। तर मैले आफ्नो तरिकाले चाहिँ यसको संरचनाको बारेमा अलिकति केलाइदिएँ र गतिविधिका बारेहरूमा चाहिँ अझै म यसको बारेमा अझै भोलि भनिदिनेछु। आजलाई लगभग टाइम सक्यो जस्तो छ, आजलाई यति नै। ल, आजको क्लास कस्तो भयो भन्नुहोस् त, कतिको बुझ्नुभयो? बुझ्नुभयो? ल सार्नुहोस्, बुझ्नु भएको छ? खोइ कोही बोल्नुहुन्न हौ साथीहरू।
यस सर, बुझेँ।
हजुर सर, बुझेछ।
हजुर सर, बुझेको छु।
के
सर, हजुरले त्यो सुदूरपश्चिममा चाहिँ कुन कुन जिल्ला लेखाइदिनु भएको हो फेरि भनिदिनुहोस्।
हजुर हजुर भन्नुहोस् त एकचोटि फेरि, के अरे?
सुदूरपश्चिममा चाहिँ कुन कुन जिल्ला लेखाइदिनु भएको हो भनिदिनुहोस् न।
बझाङ र यो बैतडी हो, बबाट बझाङ र बैबाट बैतडी, बुझ्नुभयो?
बुझेँ सर।
हो, सोध्नु है यसरी, जुन बुझ्दैन त्यो बोल्नु। यो कस्तो, यो फर्मुला तपाईँहरूलाई कतिको इफेक्टिभ लाग्यो, राम्रो छ?
राम्रो छ सर।
यसरी बुझ्नु भएको छैन भने भन्नु होला है, म टेबल बनाइदिन्छु। त्यसपछि फेरि टेबल पनि छ है, मैले टेबल बनाउनु पर्छ एक दिन, टेबल बनाउँछु। यो प्रदेशहरू कहिले घोषणा भयो, के भयो, त्यसको संरचना कतिवटा, कुनमा कतिवटा महानगरपालिका दिएको छ, कतिवटा दिएको छैनन्, कुसमा कतिवटा स्थानीय तह छ, कतिवटा वाडा छन्, त्यसको टेबल पनि एक दिन बनाएर गराउनु पर्नेछ। त्यो चाहिँ हामीले पछि नै गर्छौँ। त्यसको संरचना र शासन प्रणालीलाई हामी डिभाइड गर्छौँ, त्यतिखेर त्यो गर्छौँ। तर हामीले संहिता प्रणालीमा जाँदाखेरि यो जिल्ला, प्रदेश, स्थानीय तहहरू जान्नु भएन भने पढेको काम छैन। डिफिनेसन मात्रै लर्न गरेर हुन्छ, बुझ्नु पर्यो नि कुराहरू। ल, आजको लागि तपाईँहरूले यति बुझ्नु भएको छ पनि मैले धेरै हो। तपाईँहरूको क्लासमा यो नबुझेको कुरा होइन, किनकि यो 11-12 साल भइसकेको, 72मै आइसकेको संरचना काहीँ तपाईँहरू बुझ्नुहुन्न, सानै क्लासमा पढ्नु भएको होला, गर्नु भएको होला, तर मैले आफ्नो बेस्ट तपाईँहरूलाई दिन खोजेको हो, सम्झाउन खोजेको हो। तपाईँहरूले कति बुझ्नुभयो भएन त्यो मलाई थाहा छैन, तर सक्रिय सहभागिता जनाइदिनु भयो, प्रतिक्रिया दिइदिनु भयो र बुझेको कुराहरूलाई तपाईँहरूले राम्रो छ या छैन भनिदिनु भयो, त्यसको लागि खुसी लाग्यो मलाई। मैले चाहिँ एकजनालाई अझै यहाँ मैले देखिरहेको छु, उहाँले चाहिँ मलाई सोध्नु मन लागेको छ, अब उहाँले चाहिँ कतिको बुझिरहेको छ त्यो चाहिँ मैले बुझ्नु पाएको छैन है। उहाँलाई अलिकति चाहिँ मैले खुसीदेखि कोसिस गरिरहेको छु। चन्द्रमा पोखरेलजी, रोल नम्बर 18 हो, चन्द्रमा पोखरेल।
हजुर सर।
हो, तपाईँले कतिको बुझिरहनु भएको छ यो?
बुझिरहेको छु सर।
धेरै भाषण गर्नुहुन्छ है सोसल सरले?
होइन।
ए त्यही त, घर कहाँ हो तपाईँको?
मेरो पाल्पा।
पाल्पा हो। ल, पढेको कतिको बुझ्नु भएको छ, प्रभावकारी छ जस्तो लाग्छ?
छ सर।
ए त्यही त है, चित्त बुझाउनु होला, कोसिस गर्नु होला, राम्रै हुन्छ भनेर चाहिँ बुझ्याउ। ल, अर्को मैले एकजना फेरि यहाँ नयाँ देखेँ जस्तो लाग्यो कि मैले प्रतिक्रिया नलिएको हो, बिपिसा थापा भन्ने हुनुहुन्छ, उहाँ चाहिँ कहाँको हो? परिचय पाउन हजुर। बिपिसा थापा, खोइ त बोल्नु नै भएन, लाज लागेको हो। तपाईँहरूको पढाइ बुझ्दै गयो भने न हुन्छ, मैले पनि हेर्दै जाने हो, नभए तपाईँहरूले फेरि भन्नुहुन्छ चिनेको चिनेकोलाई मात्रै गर्छ, हामीलाई सोध्दैन, गाह्रो हो। ल त साथीहरू, आज हामीले यति नै राख्छौँ, अर्को क्लासलाई फेरि ह्याम्बर हुन सक्ला, त्यही भएर सक्रिय सहभागिता जनाइदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया र आजको रात हजुरहरूको शुभ होस्, राम्रो बितोस्, भोलि बिहान सबेरै उठ्नुहोस्, विद्यालय जानुहोस् भन्दै भोलिको लागि पनि अग्रिम शुभकामना दिँदै म छुट्छु। धन्यवाद है त सबैलाई।
Same to you sir.